सांसद राजेन्द्र प्रसाद पाण्डेले बुढीगण्डकी आयोजना तत्काल निर्माण सुरु गर्न माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै पाण्डेले धादिङ र गोर्खाको सिमाना स्थित बुढीगण्डकी नदीमा बन्ने 1200 मेगावाटको जलाशययुक्त आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको र वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन पनि स्वीकृत भइसकेकाले आयोजना तत्काल निर्माण सुरु गर्न माग गर्नुभएको हो। उक्त आयोजना निर्माणको लागि अब 2 खर्ब 60 अर्ब भए पुग्ने र सरकारले यही आयोजनाको लागि भनेर पेट्रोलियम पदार्थ मार्फत 1 खर्ब 5 अर्ब रुपियाँभन्दा बढी सङ्कलन गरिसकेको पाण्डेले बताउनुभयो। सरकारले पेट्रोलियम पदार्थबाट सङ्कलन गरेको रकम अन्यत्र लगानी गरेकोमा उहाँले असन्तुष्टि पनि जनाउनुभयो।
जलाशययुक्त बुढी गण्डकी आयोजना अलपत्र भइरहेको सम्बन्धमा म केही कुराहरू राख्न चाहन्छु। सभामुख महोदय, गोर्खा र धादिङको सिमानामा रहेको 63 वर्ग किलोमिटर जलाशय क्षेत्र हुने 1200 मेगावाटको नेपालकै सबैभन्दा ठुलो, आजसम्म बनेको मध्ये सबभन्दा ठुलो जलविद्युत आयोजना हो। 58,153 रोपनी जमिन, धादिङ र गोर्खाका जमिन, 8,117वटा घरलाई प्रभावित गर्ने, 3560 घर विस्थापित हुने यो निकै ठुलो आयोजना हो। सभामुख महोदय, यसको सन् 2015मा डिपिआर भइसकेको छ, वातावरणीय अध्ययन प्रतिवेदन पनि स्वीकृत भइसकेको छ। 49,095 रोपनी जमिनको घर टहरा, फलफुल, बोट बिरुवाहरूको 41 अर्ब 12 करोड रुपियाँ मुआब्जा पनि दिने काम भइसकेको छ। 9,058 रोपनी जमिन, विद्यालय, मन्दिर, केही मुद्दा परेका जमिनहरूको मुआब्जा क्षतिपूर्ति दिन अब बाँकी छ। आयोजना निर्माणको लागि मोडालिटी पनि तयार भइसकेको छ। बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेड गठन भइसकेको छ। अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरण, जलविद्युत उत्पादन कम्पनी सेयर होल्डर बनेर यो कम्पनी बनिसकेको छ। र यो यति ठुलो कम्पनी हो कि यो 94 महिना, 8 वर्ष जति यो निर्माण गर्न लाग्छ। यदि यो डिपिआर तयार हुने बित्तिकै सुरु भएको भए सन् 2083 सालमा यो कम्प्लिट भइसक्थ्यो। सभामुख महोदय, यो आयोजना निर्माण गर्न आजको अवस्थामा मूल्याङ्कन गर्दा 3 खर्ब 31 अर्ब 94 करोड लाग्छ। त्यसमध्ये करिब करिब 593 मिलियन डलर चाहिँ यसको डिपिआरमा खर्च भइसकेको छ। अब 2 खर्ब 60 अर्ब रुपियाँ भए यो निर्माण हुन सक्छ। सरकारले बुढी गण्डकी स्थापित परिवारलाई अझै पनि मुआब्जा दिन बाँकी नै छ। यो आयोजना निर्माण गर्ने कुरामा सरकारको राम्रोसँग ध्यान पुगेको देखिएन, अहिलेसम्म पनि अलमलमै छ। म सभामुख मार्फत यो आयोजना तत्काल निर्माण गर्ने गरी यो सुरुवात गरियोस्। सभामुख महोदय, मैले एकजना उप प्रधानमन्त्री गोर्खाको एउटा निर्वाचन क्षेत्रमा एउटा खेलकुदको कार्यक्रममा गएर उहाँले बोल्या सुनियो, यो बुढी गण्डकी आयोजनालाई हामी यसै पालिदेखि बनाउन सुरु गर्छौँ भनेर बोल्या सुनियो। त्यहाँ बोल्नुको सट्टा त यहाँ आएर बोले हुन्थ्यो नि। यो रोस्टमबाट हामी यति समयभित्र बनाउँछौँ भनेर बोल्दा हुन्थ्यो नि। सभामुख महोदय, म सरकारलाई चाँडोभन्दा चाँडो आएर यो रोस्टममा उभिएर हामी यति सालभित्र यो आयोजनालाई सम्पन्न गर्ने गरी निर्माण कार्य सुरु गर्छौँ भनेर बोल्नको लागि सभामुखबाट रुलिङ होस् माग गर्न।
सांसद पाण्डेले सभामुखलाई आयोजना निर्माण सुरु गर्ने प्रतिबद्धता जनाउन सरकारको नाममा रुलिङ गर्न समेत आग्रह गर्नुभएको छ। पाण्डे धादिङ क्षेत्र नम्बर 1बाट निर्वाचित नेकपा एकीकृत समाजवादीका सांसद हुनुहुन्छ। सिद्धलेक गाउँपालिका 1 गहतेमा रहेको बलदेवी आधारभूत विद्यालयको तह घटुवा विरुद्ध अभिभावकहरूले विरोध जनाएका छन्। विद्यालयको तह घटुवा गरी शिक्षकहरूलाई नियम विपरीत सरुवा गरेको विरोधमा अभिभावकहरूले मंगलबार वडा कार्यालय बन्द गरेका थिए। अभिभावक र विद्यार्थीको हित विपरीत स्थानीय सरकारले विद्यालयको तह घटुवा गरेकोले अभिभावकहरू आन्दोलनमा उत्रिएको चेतनाथ सिलवालले बताउनुभयो। कक्षा 5 सम्म सञ्चालित 58 जना विद्यार्थी भएको बलदेवी आवीलाई सिद्धलेक गाउँपालिकाले तह घटुवा गरी 3 सम्म मात्रै सञ्चालन गर्ने बताएपछि अभिभावकहरू आक्रोशित भएको सिलवालको भनाइ छ। विद्यालयका शिक्षक रामहरि खनाललाई अन्य विद्यालय सरुवा गरिएको छ। भर्ना अभियान चलिरहेको बेला कक्षा 4 र 5 मा समेत विद्यार्थी भर्ना भएको र पालिकाले निर्णय गरेको हल्ला आए पनि हालसम्म विद्यालयमा कुनै सूचना नआएको सरुवा भए भनेका शिक्षक रामहरि खनालको भनाइ छ। यस्तै विद्यालय व्यवस्थापन समिति अध्यक्ष एकबहादुर राणाले अवैधानिक आरोप लागेको शिक्षा समिति र पालिकाले निर्णय गर्ने र अभिभावक र विद्यार्थीको व्यवस्था गर्न नपाइने भएपछि पालिकाले जनताको कुरा नसुनेको बताउनुभयो। यसभन्दा कम विद्यार्थी भएको सिद्धलेकको अन्य विद्यालयमा भने तह घटुवा नगरिएको राणाले बताउनु भएको छ। शिक्षक सरुवा गर्न दुवै शिक्षक र अभिभावकको स्वीकृति चाहिने कानुनी प्रावधान भए पनि पालिकाले 7 जना शिक्षक सरुवा गरेर कानुन मिचेको उक्त विद्यालयमा 27 वर्षदेखि अध्यापन गराउँदै आउनुभएकी शिक्षिका रमा रूपा खेतीको भनाइ छ। यस्तै विद्यालय दरबन्दी मिलान तथा शिक्षक व्यवस्थापन कार्यविधि अनुसार पालिकाको शिक्षा समितिले गाउँपालिकाका विद्यालयको तह घटुवा गर्ने निर्णय अनुसार वडा नम्बर 1 को बलदेवी आधारभूत विद्यालय पनि परेको वडा नम्बर 1 का वडाध्यक्ष पेमा लामाले जानकारी दिनुभयो। विद्यालयको तह घटुवा विरुद्ध निवर्तमान गाउँपालिका अध्यक्ष प्रेमनाथ सिलवाल र वडा नम्बर 1 का वडाध्यक्ष निवर्तमान वडाध्यक्ष चन्द्र सिलवालको अगुवाईमा गएका स्थानीयवासीले मंगलबार वडा कार्यालयमा ताला लगाएको थियो। आज स्थानीयवासीको रोहबरमा खोलिएको वडा नम्बर 1 का वडाध्यक्ष पेमा लामाले जानकारी दिनुभयो। ताला खोलेपछि कर्मचारीले नियमित काम गरिरहेको लामाले बताउनु भएको छ। गजुरी गाउँपालिका स्थित आदर्श बहुमुखी क्याम्पसमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। नेपाल रेडक्रस सोसाइटी गजुरी उपशाखाको आयोजना तथा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार सेवा केन्द्र धादिङको प्राविधिक सहयोगमा भएको रक्तदान कार्यक्रममा 32 जना महिला र 69 जना पुरुष गरी 101 जनाले रक्तदान गरेको धादिङ रेडक्रसका कोषाध्यक्ष नारायण कुमार श्रेष्ठले जानकारी दिनुभयो। जिल्लामा रगतको अभाव खड्किएको छ। पछिल्लो समय रक्तदानका कार्यक्रमहरू नहुँदा रगत सङ्कलन हुन नसकेकाले अभाव भएको श्रेष्ठले बताउनुभयो। पहिले महिनामा 7 भन्दा बढी रक्तदान कार्यक्रम हुँदै आएकोमा पछिल्ला 2 महिना यता रक्तदान कार्यक्रमहरू नहुँदा रगतको चरम अभाव भएको श्रेष्ठको भनाइ छ। रगतको अभाव खड्किएपछि सामाजिक सञ्जालमा रगत आवश्यकता भन्दै माग गर्नु परेको भन्दै श्रेष्ठले लामो समयपछि गजुरीमा आज रक्तदान कार्यक्रम भएकोले आयोजकलाई धन्यवाद प्रकट पनि गर्नुभयो। केही समय अघिसम्म जिल्लामा बढी भएको रगत काठमाडौँ लगायतका जिल्लाहरूमा समेत पठाउने गरेको भन्दै उहाँले रगत अभावकै कारण बिरामीलाई डिस्चार्ज गर्नुपर्ने अवस्था समेत रहेको बताउनुभयो। उहाँले जिल्लाका सरोकारवाला निकायको ध्यान जान जरुरी रहेको भन्दै जिल्लाका 13वटै पालिका, विभिन्न सरकारी निकाय, विद्यालय, क्याम्पस, सङ्घ संस्था तथा सहकारीहरूले आफ्नो क्यालेन्डरमै रक्तदान कार्यक्रमको तालिका बनाएर रक्तदानको कार्यक्रम नगरे धादिङमा देखिएको रगत अभावको समाधान गर्न नसकिने बताउनु भएको छ। श्रेष्ठका अनुसार अहिले धादिङ अस्पतालमा दैनिक 5 देखि 7 पिन्ट र महिनामा 150 भन्दा बढी पिन्ट रगत खपत हुँदै आएको छ। नेपाल विद्यार्थी संघको आज 54औं स्थापना दिवस। दिवसको अवसरमा धादिङ बेसीमा शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रम सम्पन्न भएको छ। नेपाल विद्यार्थी संघ नीलकण्ठ बहुमुखी क्याम्पस इकाइ धादिङको आयोजनामा नीलकण्ठ बहुमुखी क्याम्पसमा भएको कार्यक्रममा नववर्ष 2080 सालको शुभकामना आदान प्रदान तथा सोबिउको नवनिर्वाचित पदाधिकारीहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा नीलकण्ठ बहुमुखी क्याम्पसको पूर्व सोबिउ अध्यक्ष सरोज पाण्डे र उपाध्यक्ष महेन्द्र तामाङले नवनिर्वाचित पदाधिकारीहरूलाई पद हस्तान्तरण तथा शुभकामना तथा सम्मान गर्नुभएको थियो। कार्यक्रममा बोल्नुहुँदै बागमती प्रदेशसभा सांसद गोविन्द लम्सालले नेपाल विद्यार्थी संघले नेपालको राजनीतिमा महत्त्वपूर्ण योगदान दिएको बताउनुभयो। त्यस्तै नेपाली काङ्ग्रेस धादिङ क्षेत्र नम्बर 2 का सभापति राकेश धमलाले नेपाल विद्यार्थी संघ राणा शासनको बहुदलको अवस्थामा पनि विद्यार्थी हक हित, स्वतन्त्र तथा लोकतन्त्रको लागि आफ्नो इतिहास रच्दै नेवी संघको स्थापना भएको आजको दिनलाई सबैले सम्झनु पर्ने बताउनुभयो। नेपाल विद्यार्थी संघ नीलकण्ठ बहुमुखी क्याम्पस इकाइ धादिङका अध्यक्ष विकास गरजाको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा बागमती प्रदेशसभा सांसद शिवराज अधिकारीको प्रमुख आतिथ्य रहेको थियो भने लम्सालको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रममा नेपाली काङ्ग्रेस धादिङ क्षेत्र नम्बर 2 का सभापति राकेश धमला, सहसचिव नमराज तिमल्सिना, तरुण दलका अध्यक्ष गोपाल विश्वकर्मा, नेवी संघ र सोबिउका विद्यार्थी नेता तथा काङ्ग्रेस धादिङका नेताहरूको उपस्थिति रहेको थियो।
बालिका बलात्कारको आरोपमा धादिङका एकजना पक्राउ परेका छन्। 16 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा धादिङको गङ्गा जमुना गाउँपालिका 3 का 22 वर्षीय इमान सिंह गुरुङलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धादिङका इन्सपेक्टर रमेश थापाले जानकारी दिनुभयो। आरोपित गुरुङले बालिकालाई पटक पटक बलात्कार गरेको र पछिल्लो पटक 2079 चैत्र 25 गते बलात्कार गरेको भन्दै पीडित पक्षले जिल्ला प्रहरी कार्यालय धादिङमा वैशाख 5 गते अपहरण र बालिका बलात्कार गरेको उजुरी दर्ता गराए पश्चात वैशाख 5 गते पक्राउ गरिएको इन्सपेक्टर थापाले जानकारी दिनुभयो। पीडित बालिकाको स्वास्थ्य परीक्षण वैशाख 5 गते धादिङ अस्पतालमा भएको र आरोपित गुरुङलाई धादिङ अदालतको आदेशले अनुसन्धानको लागि हिरासतमा राख्न 5 दिनको अनुमति दिएको इन्सपेक्टर थापाले जानकारी दिनुभयो।